2076 सालमा मैले यहाँ उभिएर हाम्रो देशको समस्याको बारेमा, देशको राजनीतिका बारेमा केही कुराहरू चर्चा गरेका थिएँ। मलाई सम्झना भइरहेछ, 2079 सालमा जतिखेर नयाँ निर्वाचनपछिको नयाँ सरकार गठन भएको थियो र उसले विश्वासको मत लिइरहेको थियो, त्यस बेलाको पनि म सम्झना गरिरहेको छु, 79को पुस 26 गतेको। यी सबै सन्दर्भमा मैले भन्न खोजेको कुरा के हो भने देशको अवस्था गम्भीर छ। म माननीय वर्षामान पुनजीले भन्नुभएको कुरा ठ्याक्कै मेलमिल्यो। मैले पनि त्यही पुस्तकको चर्चा गर्न खोजेका थिएँ, why nations fail. Darren र जेम्स रोबिन्सनले लेखेका ती पुस्तक जो 546 पृष्ठ लामो छ, उनले देशहरू किन विफल हुन्छन्, किन फेल हुन्छन् भन्ने बारेमा त्यसका धेरै कारणहरूको चर्चा गर्दै तीनटा विषयलाई उनले मुख्य जोड दिएका छन्। सत्ताको दुरुपयोगको पक्षलाई, फलस्वरूप गरिबी बढ्ने कुरालाई र जनताले पाउनुपर्ने या राष्ट्र हुनुपर्ने, समृद्ध हुनुपर्ने कुरालाई त्यसले पारेको असर। यस सन्दर्भमा उनले भन्दछन् कि सबभन्दा ठुलो कुरो करप्सन हो, दोस्रो आफ्नो इन्कम्पिटेन्स हो, त्यसपछि महत्त्वपूर्ण विषयलाई ध्यान नदिने र नेग्लेक्ट गर्ने प्रवृत्ति हो, चौथो व्यवस्थापन गर्ने अकुशलता हो र पाँचौँ जनताका चाहना भावनाहरू के छन् त्यसलाई परिपूर्ति गर्न नसक्ने अयोग्यता हो। र समग्रतामा यी सबै कारणले गर्दाखेरि जनतामा असन्तुष्टि बढ्छन्। त्यसो हुनाले इन्क्लुसिभ तरिका अपनाउनुपर्छ, पारदर्शी तरिका अपनाउनुपर्छ र संस्था निर्माण गर्ने कुरामा जोड दिनुपर्दछ। यही कुराहरूलाई सोच्दै जाने क्रममा मैले मेरो यो पुरानो एउटा पुस्तक भिजन नेपाल, त्यतिखेर म सम्झिरहेको छु भरतमोहन अधिकारीलाई, उहाँ सहितको एउटा टिमले यो 7 वर्ष लगाएर यो पुस्तक तयार गरेको थियो र त्यो पुस्तकमा नेपालको समतामूलक विकास र समृद्धिका लागि 20 वर्षे दूरदृष्टि व्यापक छलफल पश्चात मलाई लाग्दछ झन्डै 200 विज्ञहरूसँग परामर्श गरेर मेचीदेखि महाकालीसम्म अनेक गोष्ठी सेमिनार गरेर यो पुस्तक अगाडि प्रस्तुत भएको थियो र यो पुस्तकमा लेखिएका ती विचारहरूप्रति अझै पनि सबैको ध्यान जाओस् भन्ने कुरामा मैले जोड दिन चाहेको छु। यस अर्थमा मैले यहाँ बोल्ने कुराको सन्दर्भमा खास गरिकन मैले भने यो दुईटा पुस्तकका कुराहरूलाई मैले अगाडि सारेँ, तर सँगसँगै तीनटा गीतलाई मैले सम्झेँ। ती तीनटा गीत, एउटा गीत मैले पहिले पनि चर्चा गरेको थिएँ, तर त्योभन्दा पहिले म भन्न चाहन्छु जेबी टुहुरेको त्यो गीत, लाहोर हिँड्नेको ताँतीले बस्नेको मन रुवाउँछ, लाखौँको लागि उजाड छ यो देश, मुट्ठी भरका लागि स्वर्ग छ। जेबी टुहुरेले भन्नुभएको त्यो कुरालाई हामी सम्झिन्छौँ। जब एयरपोर्टमा हामी जान्छौँ, जानेहरूको ताँती देख्दछौँ, ती जाने परिवारको हालत जब हामी देख्दछौँ हाम्रो मन पोल्ने गर्दछ। वास्तवमा देशको अवस्थालाई हेर्नु छ भने हामीले एयरपोर्टमा गएर नेपाली युवाहरूको ताँती, विदेश जानेहरूको ताँती देख्यौँ भने र जानका लागि उनीहरूले ऋण काटेर अनि मिटर ब्याजीहरूसँग पैसा लिएर कसरी विदेशमा जाने गर्दछन् र जीवन त्यहाँ कसरी उनीहरूले चलाइरहेका हुन्छन् भन्ने कुरालाई सम्झिँदा पर्याप्त हुन्छ। दोस्रो, म यसै सिलसिलामा सम्झिन्छु शिशिर योगीको यो गीत। त्यो गीतमा जसको गीतको वास्तवमा रचना गर्नुभएको थियो डाक्टर विश्वनाथ प्रेमले, उहाँले भन्नुभएको थियो, छाडेर काम सारा एक काम रोजिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु। मैले यो गीत यहाँ प्रस्तुत गर्दाखेरि केही केही हाम्रा मित्रहरूलाई घोच्यो। घोचिसकेपछि उहाँले यसमा प्रतिवाद गर्नुभयो। उहाँले महसुस गर्नुपर्दथ्यो वास्तवमा असल मानिसको कमी भयो। असल मानिसको चर्चा गर्दाखेरि मैले एकजना व्यक्तिलाई मात्र भन्न खोजेको होइन, एउटा प्रधानमन्त्रीलाई मात्रै चर्चा गर्न खोजेको होइन। मैले प्रत्येक क्षेत्रमा एकजना मान्छेहरू चाहिएको छ। देशको सञ्चालन गर्ने प्रधानमन्त्री, अनि त्यसै गरी विभिन्न मन्त्रालय सञ्चालन गर्ने प्रत्येक मन्त्री, त्यहाँ काम गर्ने प्रत्येक सचिव, प्रत्येक विभागमा काम गर्ने व्यक्तित्व, प्रत्येक जिल्लामा रहेका त्यहाँका प्रमुख व्यक्तिहरू, यी प्रत्येक तहमा प्रत्येक पालिकामा रहने मुख्य व्यक्तिहरू जसले आफ्नो ठाउँको जिम्मेवारी लिइरहेका छन्, ती असल व्यक्तिहरूको खोजी हामीले गर्नुपर्छ। त्यसो हुनाले अहिले यो कुरा गर्दाखेरि फेरि हाम्रो वर्तमान प्रधानमन्त्रीजीलाई घोषणा होइन, अझै पनि खोज्दै हुनुहुन्छ कि क्या हो भनेर उहाँलाई पर्ला र उहाँको जवाब सुन्नुपर्ने अवस्था आउला। यो मैले कुनै एउटा व्यक्ति विशेषलाई भन्न खोजिरहेको छैन। यो प्रत्येकले आफ्नो छातीमाथि हात राखेर भन्नुपर्दछ कि वास्तवमा हामीले कतिको आफ्नो योग्यता क्षमता अनुसार, इमानदारिता अनुसार देश र जनताप्रति जिम्मेवार भएर आफ्नो दायित्व निर्वाह गरिरहेका छौँ। त्यसो हुनाले यो गीतले पनि सधैँभरि पोल्ने गर्दछ, मलाई पोल्नु पर्दछ सबैलाई, तर सँगसँगै मलाई अत्यन्तै उत्साहित पनि बनाउँछ भूपी शेरचनको त्यो कविता गीतले। यो नेपाली शिर उचाली संसारमा लम्किन्छ, जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। त्यसो हुनाले निराश हुनुपर्ने केही पनि छैन। नेपाली जातिले अनेकौँ चुनौतीको सामना गरेको छ र चुनौतीको सामना गरेर त्यसलाई पराजित पनि गरेको छ, विजय पनि हासिल गरेको छ। त्यसो हुनाले निराश हुनुपर्ने छैन। अहिले दुईटा भाष्यहरू नेपालमा व्यापक रूपमा प्रचलित छन्। एउटा भाष्य के छ भने सबै थोक डुब्यो, सबै बर्बाद भयो, केही पनि भएन, कुनै उपलब्धिहरू प्राप्त भएका छैनन्। एउटा अत्यन्तै निराशावादी भाष्य देखिने सुनिने गरिन्छ। अर्को भाष्य छ सबै थोक राम्रो गरियो, गजबै छ, समस्याहरू त्यत्रा विकराल छैनन्, चिन्ता गर्नुपर्ने छैन। यो दुईटै अतिवादी सोच हुन्। यो दुईटै अतिवादी सोचबाट हामीले मुक्त हुनुपर्दछ र चुनौतीहरू छन्, समस्याहरू छन्, त्यसलाई महसुस गर्नुपर्छ। ती चुनौती र समस्याहरू हाम्रै कारणले गर्दाखेरि आएका छन्, अरूका कारणले होइन। अरूलाई दोष पन्छाएर पुग्दैन। हाम्रै आफ्नै अयोग्यताले गर्दाखेरि, हाम्रो आफ्नै सिस्टमहरू बसाल्न नसक्ने हाम्रा भनौँ नालायकीले गर्दाखेरि अनि गर्दाखेरि समस्याहरू सृजना भएका छन्। त्यसो हुनाले समस्याहरूको पहिचान गर्न सक्नुपर्छ। हामीले समस्याको पहिचान गर्नका लागि गम्भीर हुनुपर्दछ र समस्याको समाधानको निम्ति पनि अग्रसर हुनुपर्ने आवश्यकता छ। मैले एउटा पुस्तक फ्याक्ट्स अफ नेपाल 2023 एडिसन पाएँ। त्यसले अर्थतन्त्रको तस्बिर अगाडि सारेको छ। कसरी 7.41% इन्फ्लेसन बढिरहेको छ, कसरी इम्पोर्ट्सहरू 16.8%ले घटेको छ, कसरी निर्यात 29.5%ले घटेको छ, टोटल डेफिसिट अत्यन्तै धेरै माइनस 15%ले डेफिसिट घटेको छ, बढेको छ र निर्यात वास्तवमा भन्ने हो भने बढेको छ। त्यो निर्यातको पनि कति सदुपयोग हुन सकेको छ, यो गम्भीर कुरा हो। नेपालको अर्थतन्त्र उँभो लाग्ने धेरै लक्षणहरू छैन। 2022मा 5.8% वृद्धि होला भन्ने आशा गरिएको थियो, त्यो अहिले झरेर 4.1%मा पुगेको छ। तर सिङ्गो अर्थतन्त्रले आशा जगाउन सकेको छैन। सबैतिर हेर्ने हो भने समस्यै समस्या देखिन्छ। ती समस्याको समाधान गर्नका लागि राजनीतिक नेतृत्वको तर्फबाट जसरी अग्रसरता लिनुपर्ने हो त्यो अपेक्षित मात्रामा अग्रसरता लिएको देखिँदैन। यसै सन्दर्भमा हामीले सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई एउटा ज्ञापन पत्र दिएका थियौँ। त्यो ज्ञापन पत्र हामीले पहिलो ज्ञापन पत्र बुझायौँ र त्यो ज्ञापन पत्रमा हामीले 13वटा विषयवस्तुहरूलाई अगाडि सारेर भन्यौँ कि अर्थतन्त्र सङ्कटतर्फ उन्मुख छ र ती अर्कोतर्फ राजस्व सङ्कलनको स्थिति वास्तवमा अत्यन्तै नकारात्मक निराशावादी छ। ब्याङ्क ब्याज चर्को छ, साना मझौला व्यवसायीहरू धराशायी हुने अवस्थामा पुगेका छन्, कतिपयहरूले आत्महत्या गर्ने स्थिति बनेको छ। ठुला व्यवसायीहरू पनि गम्भीर सङ्कटमा छन्, युवाहरूको विदेश पलायन तीव्र छ, ऋण चुक्ता नहुँदा ब्याङ्क आफै पनि सङ्कटको अवस्थामा पुगेका छन्। कसरी दैनिक उपभोग्य वस्तुको मूल्य अत्यधिक वृद्धि भएको छ, त्यसको अनुगमन भइएको छैन, दण्डको प्रणाली लागू गरिएको छैन, जनजीवन कष्टकर भएको छ, मुद्रास्फीति अझै बढ्दै घट्दै घट्दै गएको छ, निराशा व्याप्त छ, वितृष्णा बढिरहेको छ। वैदेशिक मुद्रा विप्रेषण आएको कारणले गर्दाखेरि मात्रै हो, त्यो पनि उपभोगमा खर्च भइरहेको छ, त्यो कुनै लगानीमा प्रयोग खर्च भइरहेको छैन। यस्तो खालको अवस्था छ भने अनौपचारिक अर्थतन्त्रको आकार, भूमिगत अर्थतन्त्रको आकार 35% देखिन्छ भने यो भूमिगत अर्थतन्त्रलाई नियन्त्रण गर्ने कुनै कदम चालेको देखिँदैन। हाम्रो देशका उद्योग धन्दाहरूमध्ये फलाम डन्डी उत्पादन गर्ने उद्योगहरू, सिमेन्ट उद्योगहरू, त्यहाँ न्यूनतम लागत पनि उठिरहेको छैन, तिनीहरूको अवस्था पनि अत्यन्तै गम्भीर बन्दै गइरहेको छ। शैक्षिक क्षेत्र अस्तव्यस्त छ, विदेशमा उच्च शिक्षा पढ्न जानेहरूको ताती लागेको छ, नेपालका सबै शिक्षण संस्थाहरू बन्द हुने अवस्थामा पुग्दैछन्। सबै क्षेत्रमा भ्रष्टाचार व्याप्त छ, योजना निर्माण र बजेट विनियोजन प्रणाली नै बेठिक छ, गलत छ। त्यसै गरी उत्पादनमा जसरी ध्यान दिनुपर्ने हो, उत्पादकत्वमा ध्यान दिनुपर्ने हो, नदिएर त्यो घट्दो छ, गैर पुँजीगत खर्चहरू बढ्दो छ। यो सबै स्थितिमा बौद्धिक जनशक्तिहरूको पलायन, युवा विद्यार्थीहरूको पलायन, सम्पत्ति र पुँजीको पलायनको अवस्था देखिन्छ। सुशासनको अभाव छ, ढिला सुस्ती छ, बिना पैसा कुनै काम हुँदैन, भ्रष्टाचार व्याप्त छ। त्यसै गरी लगानी बोर्डको विधि प्रक्रियाले वास्तवमा वैदेशिक लगानीलाई निरुत्साहित बनाइरहेको छ। यी सबै कुराहरूलाई हामीले उल्लेख गरेर प्रधानमन्त्रीलाई ज्ञापन पत्र दियौँ र 20वटा सुझावहरू हामीले दियौँ। यसको निम्ति कृषि उत्पादनमा जोड दिनुपर्ने कुरादेखि लिएर सिप विकासमा ध्यान दिनुपर्ने कुरादेखि लिएर नेपालको अर्थतन्त्रलाई उँभो लगाउनु छ भने कृषिलाई पहिलो प्राथमिकता दिनुपर्दछ। कृषिलाई पहिलो प्राथमिकता अर्थात् नेपालको अर्थतन्त्रको यसलाई आधारशिलाको रूपमा लिएर यदि हामी लाग्न सक्यौँ भने बल्ल नेपालको अर्थतन्त्रले एउटा नयाँ गति लिन सक्दछ। र यस सबैको सन्दर्भमा त्यसको एउटा समष्टिगत होलिस्टिक एउटा एप्रोच राखेर अगाडि बढ्नु पर्दछ। चुरेका समस्या पनि त्यससँग जोडिएको छ। चुरेलाई हामी दोहनबाट जोगाउन सक्नु पर्दछ। चुरे जसरी वास्तवमा चुरे मात्रै होइन, सिङ्गो हाम्रो देशका जन माटोदेखि लिएर नदी नालाहरू जसरी बग्दै बग्दै गइरहेका छन्, बाढी पहिरोले गर्दाखेरि मानिसको जनजीवन अस्तव्यस्त भएको छ। ती सबैलाई नियन्त्रण गर्नका लागि उपायमध्ये एउटा चुरेमा वास्तवमा हामीले बाँध बाँधेर त्यहाँ ताल र त्यसपछि पोखरीहरू निर्माण गरेर राख्न सक्यौँ भने हाम्रो भूमिगत पानीको सतहलाई माथि उठाउन सक्ने, तराईको भूमिलाई हामी उर्वर बनाउन सक्ने र त्यसपछि त्यो पानीले स्वाभाविक रूपमा अरू पर्यटन प्रवर्धनका लागि पनि ती पोखरी हुन् चाहे ती ताल हुन्, त्यसले वास्तवमा पर्यटकहरूलाई पनि आकर्षित गर्न सक्ने, माछा पालनको निम्ति उपयोग गर्न सक्ने, बहुविध प्रयोगमा त्यसलाई लगाउन सकिने कुराहरू हुन सक्ने अवस्था बन्छ। त्यति मात्रै होइन, कृषिको सन्दर्भमा हामी अहिले पनि कृषि वस्तु ठुलो सङ्ख्यामा आयात गरिरहेका छौँ, जबकि हामीले कृषिका ती वस्तुहरूलाई हेर्ने हो भने थुप्रै थुप्रै वस्तुहरू नेपालमा आयात गर्न सक्दछौँ। म धन्यवाद दिन चाहन्छु नेकपाका महासचिव नेत्रविक्रम चन्दजीलाई, जसले आफै स्वयं नै खेतीमा संलग्न भएर अनि जग्गाहरू जो वास्तवमा उत्पादनमा प्रयोग नभएका अनि बन्जर भएका जग्गाहरूलाई उत्पादनशील बनाएर अनि आफ्नै नेता कार्यकर्ताहरूलाई पनि उत्पादनमा जोडियौ, भ्रष्टाचारतिर नलाग भन्ने प्रशिक्षित गर्दै हुनुहुन्छ। म रविजीलाई पनि धन्यवाद दिन चाहन्छु कि उहाँहरूले पनि फुलको खेती गरेर, फुल भन्दाखेरि कसैले यहाँ फुल भनेर अहिले मालाको रूपमा पनि बुझियो, अघि चर्चा हुँदाखेरि अन्डाको कुरा हो कि भन्ने भ्रम पनि पर्यो, के हो मैले पनि प्रश्न बुझ्न सकिनँ। जे भए पनि यस्ता कुराहरूलाई हामीले पनि त्यसै गरी कृषि फर्महरू डेभलप होस्। कतिपय व्यवसायीहरूलाई मैले देखेको छु हाम्रा देशका विभिन्न ठाउँहरूमा कृषि फर्महरूमा पुरै लाग्नु पनि भएको छ, तर राज्यले जसरी ध्यान केन्द्रित गरेर कृषिकोमा आफ्नो लगानी बढाउनु पर्ने, कृषकहरूलाई वास्तवमा उत्साहित गर्नुपर्ने, कृषिमा सम्पूर्ण रूपमा कृषिका उत्पादनलाई बजारसँग जोड्नुपर्ने, यसमा राज्य चुकेको छ। दुधको उत्पादन भइरहेको छ तर बजार छैन, मूल्य छैन। किसानहरू त्यो दुधलाई बाटामा त्यतिकै पोखिरहेका छन्, त्यतिकै फालिरहेका छन्। तिनीहरूले हाम्रो कृषिसँग जोडिएका संस्थानहरूले त्यसलाई खरिद गर्ने काम गरिरहेको छैन। सरकारको त्यसमा ध्यान जाँदैन। त्यस हुनाले सरकारको ध्यान जाओस्। यस सन्दर्भमा पनि हामीले कृषिसँग जोडिएका अनेक विषयवस्तुहरू रासायनिक मलसँग जोडिएर, बीज बिउका कुरासँग जोडिएर, सिप विकासका कुरादेखि लिएर, प्राविधिकहरूको सहयोगको कुरादेखि लिएर, सरकारी अनुदानको उचित प्रयोग गर्ने कुरादेखि लिएर यी सबै कुराहरूको सन्दर्भमा कृषिसँग जोडिएका उद्यमहरूको विकास गर्ने कुरासँग जोडिएर हामीले यसपटक एउटा अभियान चलाएका थियौँ। त्यो अभियानको नाम हामीले समाजवादी जागरण अभियान मेची महाकाली भन्दै 1200 किलोमिटर लामो यात्रा हामीले 15 दिनसम्म गरेका थियौँ र पुरा देशको ध्यान आकर्षित गर्नका लागि रोजगारीको विषय, कृषिसँग जोडिएको विषयवस्तु अनि भ्रष्टाचारसँग जोडिएको सुशासनको विषय र तेस्रो भनेको जनताको सुख र समृद्धिको विषय, यी तीनटा विषयमा केन्द्रित भएर यसभित्र नै समष्टि पक्षहरूलाई समावेश गरेर सुशासनले नीतिलाई ठिक ठाउँमा ल्याउँछ अनि जनतासँग जोड्ने काम गर्दछ अनि कृषिको कुराले जनताको जीवनस्तरलाई माथि उठाउन सक्दछ र आम जनताका पीडा वेदनाहरूलाई सम्बोधन गर्ने गरी प्रत्येक परिवारलाई कसरी समृद्ध बनाउने, सुखी बनाउने त्यस कुरामा ध्यान केन्द्रित गर्नुपर्छ भनेर हामीले अभियान चलाएका थियौँ। म यसै सन्दर्भमा यहाँ भन्न चाहन्छु कि हामीले समाजवादी मोर्चा नेपाललाई पनि एउटा समाजवादी मान्यताको आधारमा यो संविधानमा जुन व्यवस्था भएको छ, संविधानको कागजमा मात्रै त्यो सीमित नहोस्, त्यो कागजको खोस्टामा मात्रै सीमित नहोस् भनेर समाजवादी मोर्चा नेपालको गठन गरेर मेचीदेखि महाकालीका सातैवटा प्रदेशमा एउटा सन्देश दिएर समाजवादी मोर्चा नेपालको एउटा अवधारणा पत्र पनि अगाडि सारेका छौँ। वास्तवमा कागजमा लेखिएका कुरामा कमी छैन, तर व्यवहारमा कार्यान्वयन गर्ने कुरामा कहाँ त्रुटि भएको छ, यसबारेमा हामीले आफूभित्र आफैलाई सोध्नुपर्ने आवश्यकता छ। म सरकारलाई मात्रै दोष दिन चाहन्न, प्रतिपक्षले पनि आफूभित्रबाट के के कमजोरी भएको छ त्यो हेर्नु पर्दछ। सत्ताबाट हट्नुपर्ने पीडालाई वास्तवमा यसरी सदनलाई अवरोध गर्ने गरी, सरकारलाई असहयोग गर्ने गरी व्यक्त गर्ने काम गर्ने होइन। जनतालाई वास्तवमा त्यसले असर गर्दछ। सरकारले गरिरहेका राम्रा कुरालाई राम्रो भन्न सक्नुपर्छ। त्यसैलाई रचनात्मक विपक्ष भनिन्छ। कमी कमजोरीलाई रचनात्मक हिसाबले देखाउनु पर्दछ। त्यस हुनाले पीडा पोखेर मात्र हुँदैन, धारे हात लगाएर मात्र हुँदैन, सदन अवरोध गरेर मात्र हुँदैन। वास्तवमा जनताको आवाजलाई हामीले प्रस्फुटित गर्नका लागि तीनटै मोर्चामा लाग्नुपर्छ भनेर सरकारमा भएकाहरूले पनि, चाहे सङ्घीय सरकारमा बसेका हुन्, चाहे प्रादेशिक सरकारमा बसेका हुन् या स्थानीय पालिकाको जिम्मेवारी सम्हालेका हुन्, विभिन्न पार्टीसँग जोडिएका ती व्यक्तिहरूले पनि आफ्नो आफ्नो जिम्मेवारी र दायित्व राम्ररी पुरा गर्न सकुन् भनेर हामीले भन्नुपर्ने आवश्यकता पर्छ, निर्देशित गर्नुपर्ने आवश्यकता पर्छ। तर त्यसै गरी सदनमा पनि सशक्त आवाज बुलन्द गर्न सक्नुपर्छ र सरकारले ती आवाजहरूलाई गम्भीरताका साथ लिने र त्यसप्रति जिम्मेवार भएर चल्ने काम गर्नुपर्ने आवश्यकता छ। तर सँगसँगै जनतासँग जोडिने पनि हो। त्यस हुनाले सडकसँग पनि जोडिने हो, सदनसँग पनि जोडिने हो र सरकारसँग पनि जोडिने हो र सडकसँग जोडिने सन्दर्भमा जनताको घर दैलोमा पनि जाने हो, जनताको पीडा वेदनासँग पनि जोडिने हो र जनताको पीडा वेदनालाई सम्बोधन गरेर अनि जनताको आवाज हामीले ध्वनित प्रतिध्वनित गरेर जनताबाट विश्वास जगाउने पनि हो। यसै सिलसिलामा मिटर ब्याजीका समस्याहरूलाई राज्यले जसरी सम्बोधन गर्यो, त्यसो म राज्यलाई धन्यवाद दिन चाहन्छु, सरकारलाई धन्यवाद दिन चाहन्छु। तर सँगसँगै मिटर ब्याजीको नाममा त्यो पनि पैसा कमाउने माध्यम विभिन्न जिल्ला प्रशासकहरूले गरिरहेको कुरो पनि आइरहेको छ। कहीँ मिटर ब्याजीसँग मिलेर, कहीँ मिटर ब्याज पीडितसँग मिलेर अनेक खालका, यो त ठ्याक्क म सम्झिन्छु त्यो पुरानो एउटा उखान, एउटा भ्रष्टाचारी रहेछ, राजा त्यसबाट वाक्क भइसकेर उसलाई समुद्रको किनारमा ल समुद्रको छाल गर्न भनेर पठाएछ। अब त उसले भ्रष्टाचार गर्दैन भनेको त समुद्रको छाल गर्ने सिलसिलामा त्यहाँ जाने जहाजलाई रोक्दै अनि जहाजसँग त्यो पैसा असुल गर्न थालेछ। भनेपछि यो भ्रष्टाचार गर्ने यो रोग महारोगबाट यो देशले कहिले मुक्ति प्राप्त गर्ने हो? त्यसको निम्ति संसारका ती राम्रा अनुभवहरूलाई हामीले वास्तवमा ग्रहण गर्न चाहन्छौँ कि चाहँदैनौँ? तर त्योभन्दा पहिले आफूमा त्यो सङ्कल्प छ कि छैन? भ्रष्टाचार गर्दिनँ भन्ने किसिमको अठोट छ कि छैन? भ्रष्टाचारमा निर्लिप्त हुने प्रवृत्तिबाट मुक्त हुन्छु र मुक्त गर्छु भन्ने सङ्कल्प छ कि छैन? यो वास्तवमा बिग्रिएको छ यो भ्रष्टाचारले। यो भ्रष्टाचार इमान्दारिताको अभावले आउँछ, देश र जनताप्रतिको जिम्मेवारी बोधको कमीको कारणले आउँछ।
अनि त्यसपछि त्यो पैसाले के के नगर्ला भनेर अनि पैसा कमायो, अनि अन्तमा जिन्दगी जाने बेलामा त्यो केही पनि रहँदैन। त्यसो हुनाले म फेरि पनि भन्न चाहन्छु सबै जिम्मेवार निकायलाई कि यो कसरी यो भ्रष्टाचारको महारोगबाट देशलाई मुक्त गर्ने हो। यो देशका सबै तहहरूमा त्यस्तै छ, बिना पैसाको कुनै पनि काम हुँदैन भने जुनसुकै ठाउँबाट पनि त्यही रिपोर्ट आउने गरेको छ। यस्तो अवस्थामा त्यसलाई नियन्त्रण गर्ने कसरी, दण्डित गर्ने कसरी? भ्रष्टाचारका तीनटा क्षेत्र रहेका छन्। एउटा त दलाली गरेर, अनि बिचौलिया बनेर, तस्करी गरेर, अनि दोस्रो त्यसलाई संरक्षण गर्ने प्रशासनिक अधिकारीहरूको संलग्नता भएर, अनि तिनीहरूलाई संरक्षण गर्ने राजनीतिक नेतृत्वको भूमिका भएर, यो तीनटाको जब मेल हुन्छ अनि भ्रष्टाचार अनियन्त्रित भएर जान्छ, त्यसलाई नियन्त्रण गर्न सकिँदैन। त्यसो भएको हुनाले सरकारको यसमा पनि ध्यान जाओस्। हाम्रो पारदर्शी सिस्टमलाई कसरी पारदर्शी गर्ने हो, डिजिटल प्रणालीलाई कसरी प्रयोग गर्ने हो, अनुगमन प्रणालीलाई कसरी प्रभावकारी बनाउने हो र अनुगमन गर्ने क्रममा कामको मूल्याङ्कन गर्ने कसरी। रौतहट जिल्लाबाट आउँदाखेरि मैले एउटा पुल देखेँ, जहिले पनि जान्छु त्यो पुल ठ्याक्क मलाई सम्झना हुन्छ। म प्रधानमन्त्री 2066 सालमा हुनुभन्दा पहिले बाराको निजगढको नजिकै चन्द्रिकापुरको नजिकैको एउटा पुल म देख्थेँ। सधैँभरि 2 वर्षदेखि देख्छु त्यहाँ पुल बनिरहेको छ भन्छन्, तर त्यहाँको पिल्लर पानीभन्दा माथि पनि आउँदैन। बल्ल बल्ल छत देखिन्छ, त्यसपछि त्यो कामै अगाडि बढ्दैन। त्यो बेलामा मैले सोचेको थिएँ अब यो देशको राजमार्ग जस्तो कुरामा सरकारको ध्यान छैन। राजमार्ग 12 महिना 24 घन्टा स्मुथली चल्नुपर्छ भन्ने कुरामा जब ध्यान छैन भने देशको राजधानीका बाटाघाटाहरू सफा सुग्घर र स्मुथ छैनन् भने त्यो देशले कस्तो किसिमको अब वास्तवमा सन्देश दिने हो। त्यो सिलसिलामा मैले भनेको थिएँ यो पुल बनाएरै छाडिन्छ। संजोग म प्रधानमन्त्री भएँ, मैले ठेकदारलाई बोलाएँ तुरुन्तै पुल बनाउनका लागि मेरै पालामा म शिलान्यास गर्छु, उद्घाटन गर्छु भने धन्य, तिनले काम सम्पन्न गरे, धन्यवाद दिएँ। तर अर्को पुलको शिलान्यास गरिएको छ, 13 वर्ष भइसकेको छ, त्यो पुल त्यत्तिकै थन्किरहेको छ। सरकार कसैको पनि ध्यान जाँदैन। अनेक मन्त्रीहरू हुन्छन्, तिनलाई भनिन्छ, त्यही पनि काम हुँदैन। कहाँ रहेको छ समस्या? एउटालाई समात्यो उसले अर्कोलाई देखाउँछ, अर्कोलाई समात्यो अर्कोले देखाउँछ। एउटा मन्त्रालय समात्नुहोस्, अर्को मन्त्रीलाई भन्नुहोस्, उसले अर्को मन्त्रीलाई, अर्को मन्त्रीले अर्को मन्त्रीलाई। त्यसो हुनाले पनि मेरो ध्यान जोड प्रधानमन्त्रीको ध्यान यसमा आकर्षित होस् भन्ने कुरामा म जोड दिन चाहन्छु। अहिले पनि देशको मेचीदेखि महाकालीसम्मको बाटो हेर्नुहोस्, काठमाडौँको बाटो हेर्नुहोस्, लाज मर्दा खाल्डा खुल्डीयुक्त। अनि त्यसपछि हामी के कुरा गर्छौँ? त्यो पुल बनेकै छैन, त्यो ठेकदारलाई कसैले छुन सक्दैन, कुन पार्टीकोसँग जोडिएको छ, कसले संरक्षण दिइरहेको छ, किन दण्डित गर्न सकिएको छैन, कोही बुझ्नै सकिएको छैन। त्यसो कुनै पनि पार्टीले यस्ता व्यक्तिहरूलाई जसले काम गर्दैनन्, ठगी गर्छन्, त्यस्ताहरूलाई कसैले पनि संरक्षण गर्ने काम गर्न भएन। र त्यसपछि जसले त्यसलाई संरक्षण गर्छ त्यसलाई भण्डाफोड गर्नुपर्ने र त्यसपछि त्यो जनताको बिचमा त्यसलाई उजागर गर्नुपर्ने आवश्यकता पर्छ। यी सबै सन्दर्भमा मैले भन्न खोजेको कुरा के हो भने यो देश बनाउने कुरालाई वास्तवमा हामीले एउटा चुनौतीको रूपमा लिनुपर्ने आवश्यकता छ। आज यी सबै सन्दर्भमा पनि सुशासनले गर्दाखेरि नै र हाम्रो आर्थिक अवस्थाले गर्दा नै रोजगारीको समस्या सृजना भएको छ। र यस अर्थमा पनि हाम्रो पार्टीले, नेपाल कम्युनिस्ट पार्टीको समाजवादीले कृषिको समस्यालाई, वनको समस्यालाई, पानीको समस्यालाई, खानेको समस्यालाई, यी चारटै क्षेत्रका समस्यालाई ध्यानमा राखेर यी विषयमा आधारित उद्योगको प्रवर्धन गर्ने कुरामा लागोस्। त्यति मात्रै होइन, हामीले यसको निम्ति आवश्यक दूरदृष्टि राखेर स्पष्ट सामरिक योजना बनाएर त्यसको प्राथमिकरण तय गरेर दृढ अठोट राखेर र वैज्ञानिक विधि पद्धति अपनाएर हामीले वास्तवमा संस्थागत तरिकाहरू अवलम्बन गरेर अगाडि बढ्ने काम गरौँ। इमान्दारिता, जवाबदेहिता, पारदर्शी कार्यशैली, वैज्ञानिक मूल्याङ्कन अनुगमन प्रणालीको अवलम्बन, दण्डहीनताको अन्त्य र जनमुखी दिशा अपनाएर अनि जनताको पीडा र वेदनालाई, गुनासालाई महसुस गरेर अगाडि बढ्ने सङ्कल्प गरौँ। यी सबै गर्ने हो भने गर्न नसकिने कुरा केही पनि छैन, गर्न सकिन्छ। त्यसको निम्ति त्यही ढङ्गको सङ्कल्प चाहिन्छ। अहिले यसै सिलसिलामा मैले यहाँ पनि तपाईँहरूको बिचमा भन्नुपर्छ कि म सम्झिरहेको छु, इजरायलमा घटेको घटनाको सन्दर्भमा 10 जना नेपालीहरू earn and learn, earn and learn अभियान अन्तर्गत, योजना अन्तर्गत उनीहरू इजरायलमा गएका थिए। इजरायलको गाजा क्षेत्रमा त्यहाँ हमासको आक्रमणबाट 10 जना नेपाली विद्यार्थीहरू मारिए। यो अत्यन्तै दुःखद घटना हो र निन्दनीय पनि हो। हमासले त गल्ती गर्यो, अपराध गर्यो, तर अहिले फेरि अर्को किसिमबाट इजरायलबाट जस्तो किसिमले त्यहाँ कदम चालिएको छ त्यो पनि कम अपराधपूर्ण होइन। इजरायलकाले प्यालेस्टाइनको सम्मको वैधानिकतालाई स्वीकार गरेर, उनीहरूको त्यो राज्यको त्यो अधिकारलाई स्वीकार गरेर त्यहाँको समस्यालाई बसेर छलफल गरेर समाधान गर्नुपर्दछ। त्यसो हुनाले हामी एकमुखी हुन सक्दैनौँ, एक पाखे हुन सक्दैनौँ, एउटा पक्षको अपराध हेर्ने र अर्को पक्षको अपराधमा आँखा चिम्लिने काम गर्न सक्दैनौँ। हामी न्यायको पक्षमा, सत्यको पक्षमा उभिन्छौँ, अन्यायका विरुद्धमा, असत्यका विरुद्धमा उभिन्छौँ। दृढताका साथ यो हामीले भन्न सक्नु पर्दछ। यस अर्थमा पनि त्यहाँ नेपाली विद्यार्थीहरू जसले जीवन गुमाएका छन् उनीहरूप्रति म श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, परिवारप्रति संवेदना व्यक्त गर्न चाहन्छु। तर सँगसँगै त्यहाँ बेपत्ता भएका विपिन जोशी, उनलाई सकुशल नेपालमा फिर्ता गर्नका लागि सरकारले अग्रसरता लिनुपर्छ। म सरकारलाई धन्यवाद दिन चाहन्छु। इजरायलमा रहेका नेपालीहरूलाई तत्काल त्यहाँबाट रिहाई, त्यहाँबाट सकुशल नेपालमा ल्याउनका लागि जसरी प्लेन पठाइयो, 245 जना नेपालीहरूलाई त्यहाँ फिर्ता ल्याइएको छ। यसको निम्ति म नेपाल सरकारलाई धन्यवाद पनि दिन चाहन्छु। तर त्यसै गरी विपिन जोशीको सन्दर्भमा सरकारवाला जुन चासो राख्ने या जसलाई जानकारी भएको भूमिका खेल्न सक्ने ती सरकार, चाहे उनीहरू कतारका सरकार हुन् या जुन सरकार, उनीहरूसँग सम्पर्क गरेर उनीहरूलाई तुरुन्त त्यो विपिन जोशीलाई नेपालमा ल्याउने बारेमा, अरू नेपालीको पनि सुरक्षाको बारेमा सरकार लागोस् भन्ने कुरामा पनि म जोड दिन चाहन्छु। यसै सन्दर्भमा म स्वर्गीय सुभाष नेमाङप्रति श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु। उहाँले संविधान निर्माणमा खेल्नुभएको भूमिका अविस्मरणीय रहनेछ। उहाँको निधनप्रति हामी सबैले संवेदना व्यक्त गरेका छौँ, दुःख व्यक्त गरेका छौँ। यसै सन्दर्भमा म बझाङकोमा भएको भुइँचालो र भुइँचालोले त्यहाँ गरेको झन्झनको क्षति र अछाममा भर्खरै भएको असिना वर्षाले गर्दाखेरि पारेको असर, यी सबैमा सरकारको ध्यान जाओस् भन्ने कुरा पनि राख्न चाहन्छु। र नेपाली युवाहरूले एउटा क्रिकेटको इतिहासमा जुन भूमिका निर्वाह गरे, विवेक यादव जस्ता त्यस्ता योद्धाहरूलाई, त्यस्ता खेलाडीहरूलाई प्रति उच्च प्रशंसा गर्दै नेपाल सरकारले पनि यस्ता खेलाडीहरूलाई नेपालको मान र इज्जत माथि उठाउन खोज्ने सक्ने सबैलाई अझै प्रश्रय देओस्, प्रोत्साहन देओस् भन्ने कुरामा पनि जोड दिन चाहन्छु। हाम्रो देशको अर्थतन्त्रको बारेमा, देशको अवस्थाको बारेमा आयोजना गर्ने कुरामा प्रधानमन्त्रीज्यूले पहल गर्नुहोस्। यी सबैसँग, विज्ञहरूसँगदेखि लिएर अनुभवी व्यक्तिहरूसँग पनि उहाँले परामर्श गर्नुहोस्। उहाँले केही परामर्शको क्रम सुरु गर्नुभएको भनेर सुन्न पनि आएको छ, त्यसलाई अझ अगाडि बढाउनुहोस्। र सबै कुराहरू जुन जुन जनताका गुनासाहरू आउँछन्, जनताका असन्तुष्टिहरू सुनिन्छन्, सदनमा आवाजहरू उठिरहेका हुन्छन्, ती सबैलाई गम्भीरताका साथ लिनुपर्ने र समाधान गर्नका लागि अग्रसरता लिनुपर्ने आवश्यकता छ। मुख्य मान्छेले नै पहल गरेनन् भने अरू कसैले गरेर केही हुँदैन। यसै सिलसिलामा म एउटा कुरामा पनि जोड दिन चाहन्छु। समस्या देशको सञ्चालन गर्ने प्रधानमन्त्रीमा हो कि राष्ट्रपतिमा हो? के यो देशको मधेसीको छोरो एउटा देशको राष्ट्रपति भएकोमा पीडा भइरहेछ? के नेपाली छोरी एकजना राष्ट्रपति भएकोमा पीडा भइरहेछ? नेपालको राजनीतिमा जीवन समर्पित गरेका एउटा योद्धा राष्ट्रपति भएकोमा पीडा भइरहेछ? कि देशको सञ्चालन गर्ने कुरामा प्रधानमन्त्री भएको ठाउँमा रहेका व्यक्तिहरू र मन्त्रीमण्डलको टिमले राम्ररी काम गरेन भन्ने कुरामा पीडा भएको? यदि प्रधानमन्त्रीमा र राज्य सञ्चालनमा पीडा भएको हो भने आउनुहोस्, राजनीतिमा विकल्पहरू दिनुहोस्, राजनीतिमा विकल्प दिएर जनतामा आशा जगाउनुहोस्। तर यो व्यवस्थामाथि आशा उठाउने, उठ्ने गरी प्रश्न उठाउने अधिकार तपाईँलाई छैन। हामीले देखिसकेका छौँ, भोगिसकेका छौँ, देखिसकेका छौँ, खुट्टी पनि देखिसकेका छौँ। यस अर्थमा त्यो फेरि त्यो अँध्यारो युगमा नेपाललाई फर्काउने कुरा नसोच्नुहोस्। त्यसो हुनाले कुनै वंशको शासनलाई अगाडि सारेर अनि देशको समस्या समाधान होला भन्ने कल्पना नगरौँ। ठिक हो, देशको स्वतन्त्रता स्वाभिमानको रक्षा हुनैपर्छ। देशको स्वतन्त्रता स्वाभिमानको र नेपालको अन्तर्राष्ट्रिय पहिचानलाई अझै उजागर गर्ने कुराको बारेमा हामी गम्भीर हुनैपर्छ। वास्तवमा यसै सिलसिलामा जसरी संयुक्त राष्ट्रसङ्घका महासचिव नेपाल भ्रमणमा आउनुभयो र नेपाल भ्रमणमा आएर उहाँले जसरी हामी सबैको इज्जत प्रतिष्ठा र मानलाई उठाउने काम गर्नुभयो, यसले हामी सबैलाई गौरवान्वित गरेको छ। यही रोस्टरमा उभिएर संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले वास्तवमा धेरै नेपालको सन्दर्भमा राम्रा कुराहरू गर्नुभयो, अन्तर्राष्ट्रिय सन्दर्भमा पनि राम्रा कुरा गर्नुभयो। उहाँले बहुध्रुवीय विश्वको सोच अगाडि सार्नुभयो र बलियो बहुपक्षीय संस्थाहरू निर्माण गर्नुपर्छ, त्यस्ता अन्तर्राष्ट्रिय संस्थाहरू निर्माण गर्नुपर्छ, बल्ल त्यसले शान्ति कायम हुन सक्दछ भन्ने कुरा गर्दै सुरक्षा परिषदमा सुधारको आवश्यकतालाई अगाडि सारेर बहुपक्षवादको उहाँले वकालत पनि गर्नुभयो। उहाँले नयाँ विश्व व्यवस्थालाई पुनरुत्थान, पुनर्ताजगी र सुधारको निकै आवश्यकता भएको कुरालाई पनि उजागर गर्नुभयो र जलवायु परिवर्तनको सन्दर्भमा पानी र जमिनको लागि अबको युगमा भयङ्कर प्रतिस्पर्धा हुने एउटा जोखिम छ भन्ने कुरा गर्दै पहाडहरू जोखिममा छन्, चट्टान पहिरो र हिम पहिरोको जोखिम बढ्दो छ भन्दै उहाँले COP 28 को कुरा गर्नुभयो। जब उहाँले COP 28 को कुरा गर्दाखेरि मलाई सम्झना भयो COP 15 को। COP 15 जब 2009 को डिसेम्बरमा कोपेनहेगनमा जलवायु परिवर्तन सम्बन्धी गोष्ठी भएको थियो, तत्कालीन समयमा मैले नेपालको प्रतिनिधित्व गर्दै प्रधानमन्त्रीको हैसियतले त्यहाँ पुगेको थिएँ। त्यहाँ जानुभन्दा पहिले नेपालको सगरमाथाको आधार शिविरमा नेपालमा लाग्छ अपवाद नै होला, त्यो त्यति उच्च शिखरमा नेपालको क्याबिनेटको मिटिङ बसेर अनि विश्वको ध्यान आकर्षण गर्नका लागि सगरमाथा डिक्लेरेसन जारी गरिएको थियो। र सगरमाथा डिक्लेरेसन जारी गर्नका लागि जब हामी काला पत्थरमा गएर बैठक गर्दै थियौँ, धेरै हाम्रा डाक्टरहरूले रोक्न खोजेका थिए, त्यहाँ जानुभयो भने कतिपयको ज्यान जान सक्दछ, त्यो ठाउँमा अक्सिजनको ठुलो कमी छ, कुन तुरन्त तुरन्तै मौसम प्रतिकूल हुन पुग्दछ, नजानुहोस् भनेर त्यही जानुहुन्छ भने पनि 10 मिनटभन्दा बढी नबस्नुहोस्। तर पनि हामीले आँट गऱ्यौँ, गयौँ, 10 मिनट होइन 2 घन्टा बस्यौँ, प्रकृतिले साथ दियो, मौसम राम्रो भएर आयो। तर त्यति हुँदाहुँदै पनि दुईटा मन्त्रीको अवस्था गम्भीर भएर गयो। तुरुन्त तुरुन्तै दुइटै मन्त्रीलाई हामीले हेलिकप्टरबाट रेस्क्यु गर्नुपर्ने स्थिति बन्यो। त्यो मैले पनि सम्झिरहेको छु। अब यस सन्दर्भमा नेपालको इतिहास बनेको सन्दर्भमा सम्भवतः चर्चा भएन होला, संयुक्त राष्ट्रसङ्घको महासचिवलाई सम्झाइएन होला, किनभने हामी कहाँ एकले अर्कोले गरेको राम्रो कामको चर्चा पनि गर्न चाहँदैनन्, शान्ति प्रक्रियामा खेलेको भूमिकाको पनि चर्चा पनि गर्न चाहँदैनन्। नेपालको दुईटा विश्वमा कीर्तिमान कायम गरेको उदाहरण छ। एउटाले मालदिप्सले गर्यो, समुद्र मुनि उनीहरूले क्याबिनेटको बैठक बसेर समुद्रमा अब बिस्तारै आइल्यान्ड देशहरू डुब्दैछन् भन्ने सन्देश दियो। अनि हामीले सगरमाथाको त्यो उचाइमा गएर संसारलाई यो सन्देश दियौँ, हिमाल पग्लिँदैछ, ग्लेसियरहरू अब समाप्त हुँदैछन् र यसको असर, पहाडी देशको असर सिधै समुद्रमा पर्दैछ, पानी तुरुन्त तुरुन्तै समुद्रमा गएर समुद्रको लेभल बढिरहेको छ र त्यसपछि ती देशहरू जो आइल्यान्ड देशहरू बिस्तारै डुब्दैछन्, कोस्टल राष्ट्रहरू अनि समुद्रको ठुलो मारमा परिरहेका छन्। त्यसो हुनाले पहाडी देशहरूको एउटा अन्तर्राष्ट्रिय सम्मेलन आयोजना गरौँ भन्ने आवाज हामीले उठायौँ। त्यो बेलासम्म आइल्यान्ड देशहरूको मात्रै सङ्गठन थियो, कोस्टल देशहरूको मात्रै सङ्गठन थियो, तर माउन्टेनस देशहरूको समस्याको बारेमा कसैको ध्यान आकर्षित भएको थिएन। हामीले संसारको ध्यान आकर्षित गर्ने गरी त्यो गऱ्यौँ र नेपालको वास्तवमा समस्यालाई विश्वको समस्याको रूपमा लिएर अरूको पनि ध्यान आकर्षित होस् भनेर अमेरिकाका राष्ट्रपति बाराक ओबामालाई जब मैले एउटा सानो उपहार दिएँ, उपहार दिइसकेपछि उहाँले भन्नुभयो, तपाईँले दिएको उपहारले मलाई क्लाइमेट चेन्जको प्रतिकूल असर कस्तो पर्दछ भन्ने मलाई झलझलको त्यसले सधैँ सम्झना गराउनेछ। मैले उहाँलाई सानो कालो ढुङ्गा उपहार दिएको थिएँ, ब्ल्याक बाउल्डर भन्दै कि हेर, सेतो हिमालको देशबाट कालो ढुङ्गा पो मलाई उपहार दिइरहेका छन्। उहाँले भनेको कुरालाई म कहिल्यै बिर्सिन्न। यस अर्थमा अहिले जसरी संयुक्त राष्ट्रसङ्घले यो जलवायु परिवर्तनको मारमा नेपाल परेको छ भनेर जसरी उहाँले चर्चा गर्नुभयो, यो अत्यन्तै वास्तवमा हामी सबैको निम्ति खुसीको कुरा पनि हो। त्यसै गरी उहाँले विश्व शान्तिमा नेपालले खेलेको भूमिकाको उहाँले विशेष चर्चा गर्नुभयो र यसै सिलसिलामा बाराक ओबामा राष्ट्रपति हुँदाखेरि उहाँले जति पनि पिस किपिङ फोर्सका देशहरूको मिटिङमा नेपाल दोस्रो स्थानमा भए तापनि पहिलो स्थानमा नेपाललाई राखेर उहाँले मिटिङको आयोजना गर्नुभएको थियो। त्यो कुरालाई पनि म चर्चा गर्न चाहन्छु। त्यसो नेपालले यी सबैबाट लाभ लिन सक्नुपर्छ। हामीले अवश्य पनि उहाँले भने जस्तै शान्ति प्रक्रिया हाम्रो आफ्नो देशको समस्या हो। यो देशको समस्यामा अन्तर्राष्ट्रिय सहयोगहरू, समर्थनहरू आवश्यक हुन्छन्। तर यसलाई शान्ति प्रक्रिया किन अन्तिम टुङ्गोमा पुग्न सकेन, यसभित्र हाम्रा कमजोरीहरू हामी आफैले खोज्नुपर्छ। अब यसलाई ढिलाइ गर्न हुँदैन। ती पीडितहरूले न्याय पाउनु पर्दछ, तर गम्भीर अपराध गर्नेहरूले उन्मुक्ति पाउने होइन। यस सन्दर्भमा यसलाई धेरै बहसको विषय नबनाएर छिटोभन्दा छिटो सङ्क्रमणकालीन न्याय सम्बन्धी कुरालाई टुङ्गो लगाउनु पर्ने कुरामा जसरी हामी सबैको ध्यान आकर्षित भएको छ र संयुक्त राष्ट्रसङ्घले पनि जसरी यसमा सकारात्मक धारणा व्यक्त गरेको छ, त्यसप्रति पनि हामीले वास्तवमा गम्भीर हुनुपर्ने आवश्यकता छ। उहाँले दिगो विकास लक्ष्यलाई प्राप्त गर्ने सन्दर्भमा नेपालको सङ्कल्पलाई पनि जसरी उहाँले उजागर गर्नुभयो र ग्लोबल डिजिटल कम्प्याक्टको प्रयोग गर्ने कुरा पनि अगाडि सार्नुभयो र यसरी बहुपक्षीयता, शान्ति र विकासोन्मुख देशकोहरूको आफूलाई पक्षपोषकको रूपमा जसरी अगाडि सार्नुभयो र सारेर उहाँले जसरी नेपाल विश्वको मित्र हो र विश्व नेपालको लागि असल मित्र हुनुपर्दछ भनेर जसरी विचार व्यक्त गर्नुभयो, यसमा उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। यी सबै सन्दर्भमा नेपालको मान र इज्जत प्रतिष्ठालाई माथि उठाउनका लागि हाम्रो प्रधानमन्त्रीले अन्तर्राष्ट्रिय क्षेत्रको भ्रमण पनि गर्नुभएको छ र विभिन्न देशहरूसँगको मित्रता सम्बन्धलाई बलियो बनाउने काममा भूमिका पनि खेल्नु भएको छ। त्यसमा उहाँलाई म धन्यवाद दिन चाहन्छु। तर यो गभर्नेन्सको सिस्टममा रहेका गम्भीर समस्यालाई उहाँले उच्चतम प्राथमिकता दिएर अरू कुरालाई गौण ठानेर अरू चाहिँ त्यो दैनिक कामका योजनाहरूलाई बरु कम महत्त्व दिएर देशलाई कसरी बनाउने र देशको का जनताको समस्यालाई कसरी यथोचित सम्बोधन गर्ने र गरिबी, अभाव, पछौटेपन र शोषण उत्पीडनबाट अनि अनेकौँ किसिमका सामाजिक र राजनीतिक विकृति र विसङ्गतिबाट युक्त भएको यो अवस्थालाई कसरी परिवर्तन गर्ने भनेर सामाजिक, आर्थिक, सांस्कृतिक रूपान्तरणको नयाँ सोचका साथ, नयाँ योजनाका साथ, व्यावहारिक योजनाका साथ, यथार्थवादी योजनाका साथ अघि बढ्नका लागि सरकारको ध्यान आकर्षित गर्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद, नमस्कार।